नराम्रो कमेन्ट मैले देखिरहेको नराम्रो कमेन्ट भनेको चाहिँ हाम्रो यो गीतमा यो भरिसके यो इन्टरभ्यूमा मैले फर्स्ट टाइम भनेको यो आज यसलाई एउटा क्लिपै काटेर राख्दा नि हुन्छ। यो गीतको लिरिक्सको क्ल्यारिफिकेसनको लागि धेरैले मलाई एउटा कुरामा गाली गर्नुहुन्छ, यो इष्टकोटा आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो भन्ने शब्द छ, धेरैले कन्फ्युजन छ यो कुरामा। अनि गरिबको घरमा जन्म लिएर आफ्नो बाबाआमालाई गरिब भनेर त किन दोष छस् भनेर मलाई गाली गरिरहनु भएको छ। त्यो चाहिँ पर्सपेक्टिभ तपाईँहरूले गलत बुझ्नु भएको हो। यो चाहिँ कस्तो भने बाउले आफ्नो छोरालाई चाहिँ म गरिबको घरमा जन्म लिनु तेरो कर्म खोटो रहेछ छोरा, त यस्तो घरमा जन्मिस् भनेर बाउले भनेको हो, न कि छोराले चाहिँ मेरो बाबुआमा गरिब छन् म जन्मेँ अब मेरो त कर्म खोटो भयो भनेको होइन। त्यो चाहिँ पूर्णबहादुरले आफ्नो छोरा कमलेको लागि गएको हो, म गरिब छु छोरा तेरो कर्म खोटै रहेछ मेरै कोखमा आइस त भनेर चाहिँ भने हो। अनि त्यो कुराले चाहिँ तपाईँहरूले यताको त्यो दृष्टिकोणले हेर्नुहुन्छ र त्यो कुरा मैले गाली खाएको छु धेरैचोटि त, कतिवटा त्यो कता कता टिकटकहरूमा त म हेरिरहन्छु, कतिले त अपशब्द बोलेर पनि गाली गर्नुभएको हुन्छ। अनि त्यो चाहिँ बुझ्न जरुरी छ, पहिला कसरी कुन एङ्गलबाट गरिराखेको छ भन्ने बुझौँ, अनि त्यस पछाडि चाहिँ त्यो कुरालाई गलत छ भने गलत भन्दाखेरि राम्रो भनेर अनुरोध गर्न चाहन्छु। त्यो चाहिँ एउटा। अनि अरू त त्यस्तो मलाई नेगेटिभ गाली यताउता भन्ने त अहिलेसम्म त्यस्तो भएको छैन। त्यही एउटा कुरा चाहिँ अलिकति कहिलेकाहीँ गलत अर्थ लाग्दो रहेछ यताबाट घुमाएर हेर्दाखेरि चाहिँ। अनि त्यसलाई चाहिँ 6 र 9 को कुरालाई रिलेट गरौँ, 6तिरबाट नहेरौँ 9तिरबाट हेर्दाखेरि अर्थ राम्रो हुन्छ।
ओके, पक्कै पनि। जस्तो तपाईँलाई अब धेरैलाई रुवाउनु भयो भनेर पनि एउटा आरोप छ, यसलाई पोजिटिभ रूपमै लिउँ होइन, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर। रुवाउने कुरा अब मुभी भन्ने कुरा चाहिँ इन्टरटेनमेन्टको लागि हेर्नुपर्छ भन्ने पनि कतिजना हुनुहुन्छ। रुवाउन के रुन जानु भन्ने कुरा इच्छाको कुरो हो त्यो त होइन। तर यो मुभी भनेको चाहिँ एउटा रुने भनेको मान्छेले त्यहाँनिर हामीले त्यहाँ दुःख दिएर कोही रुनु भएको होइन। अनि मुभी हेर्दाखेरि चाहिँ आफ्नो इमोसनल चाहिँ त्यहाँनिर एट्याचमेन्ट त्यहाँ कसैले अहिलेसम्म फिल गर्नुभएको छैन, मेरो बुवाले मेरो लागि कति गरिदिइरहनु भएको छ भनेर मनन गरेर सोच्न सक्नु भएको छैन, त्यो कुरा नियाल्न सक्नु भएको छैन भने हाम्रो चलचित्रले फिल गराइदिइरहेको छ त्यो कुरा। मैले त मेरो बुवालाई चिनेकै रहेन रहेछु, मैले त मेरो बुवाको सङ्घर्ष खोजेकै रहेन रहेछु भनेर एउटा मुभीले त्यो दिलाइदिइसके पछाडि बुझ मन परेको कुराहरू कतिवटा भनेको चाहिँ मैले पहिला पहिला स्कुल पढ्दा बाल्यकालमा पढेको स्कुलको टिचरहरूले चाहिँ यति बेला मैले पढाएको स्टुडेन्ट रहेछ भनेर सम्झेर मेसेज गर्ने टिचरहरू चाहिँ धेरै हुनुहुन्छ नि। मैले पनि त्यो गरे पछाडि चाहिँ ए मेरो टिचरको नाम हो यो त, उहाँ मेरो गुरु हो, मेरो शिक्षक शिक्षिका हो भनेर त्यो फिल हुँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। त्यही हो सम्झन लायक कुरा भनेको चाहिँ। अरू कुरा भनेको त मलाई नयाँ चिन्ने मान्छेहरूले त्यसै चिनेर मलाई मेसेज गरिरहनु भएको छ, तर बिर्सेको आफ्नो विद्यार्थी त हजारौँ हुन्छन्, कति कहाँ के पुग्छन् कसरी पुग्छन् थाहा हुँदैन। तर कतै यसरी मैले काम गरेको देखेर चाहिँ यो त मैले पढाएको विद्यार्थी हो, यति राम्रो काम गरेछ भनेर मलाई खोजेर मेसेन्जरमा आएर लामो लामो मेसेज पठाएर आशीर्वाद दिँदाखेरि चाहिँ त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ।